धेरै चाहिँ थिएन चढ्नु। मलाई चाहिँ मासु खान नदिनु। हाल्छ कालो न कालो चाम्रे पहेँलो।
सुरुमा फसेको चाहिँ यहाँनिर। हेलिकप्टर हो रे हेर्नु त बिमला। ल एक दिन भोज खानुपर्छ फेरि। नमस्ते झोर्ने अनि एकदम धेरै धेरै स्वागत छ फेरि पनि मेरो अर्को नयाँ दिनसँगै नयाँ ब्लगमा। अनि हजुर सन्चै हुनुहुन्छ? म नि एकदम सन्चै छु। अनि के छ कसो छ नयाँ नौलो खबरहरू? अब हजुरहरू सन्चै होला होइन? बर्खा मासलाई चाहिँ कति भन्ने है यो शब्द पनि। अनि हजुरहरूले देख्नु भइसकेको छ हाम्रो मकै चाहिँ होइन, मकै चाहिँ अब कस्तो गरी लिएर आयो भनेर क्या। अब प्रायः गरी पुरै फुल भिडियो त मैले राखिनँ नि त, जे भने नि अड्केको यताउति राखेँ नि त, निकै गाह्रो भयो। अनि आज पनि फेरि खेदाला छ क्या। अब त्यत्रो खेत आँटिसके पछाडि आफूले मात्रै त सक्दै मरे पनि सक्दैन क्या। अनि खेदाला छ विमला दिदी र हरि दिदी अनि त्यहाँदेखि लगाएर सारू भान्जा तिनजना खेदाला छ। अनि हामी घरको तिनजना छजना हुन्छौँ। हामीले चाहिँ अब आज के के गर्नेछौँ होइन। अनि अहिले चाहिँ अब टक्क लगाएर खाजा त बनाउनु पऱ्यो जतिजना भए पनि होइन। अनि त्यही भएर नि तपाईँहरूले सोच्नु भयो होला त्यत्रो बोडी टिपेर चाहिँ कहाँ लग्यो के गर्यो होला भनेर म हजुरहरूलाई देखाउँछु है। बोडी देख्न सक्नुहुन्छ, यो रहेको छ हाम्रो भिजाको बोडी होइन। त्यो पहिलेको बोडी छोडाएर राखेको थिएँ नि त। अनि यो चाहिँ अहिले एक लट यो पकाउनु पर्छ, अनि त्यसपछि भित्र्यास हुन्छ होला होइन। देख्न सक्नुहुन्छ मेरो बुढाले आँप खाएर ओजेराङ्गै बनाएर राखेर। अनि मेरो बुढाको मोबाइल बिग्रेर यस्तो भए अस्तिको त्यो जुन पानी पऱ्यो नि त बेसरी पानी पर्दाखेरि चाहिँ अनि यो भित्र पानी पसिसक्यो। अब कहिले ट्र्याक्टरमा के गरिहिँदा के गरिहिँदाखेरि चाहिँ मोबाइल मेरो बुढाको मोबाइलको हालत यस्तो भएको छ बोरा बिजोग छ। नाम्लो ल पख है ल हजुरहरू हेर्दै गर्नु ल म आएँ। डलिसकेछ, उचाल्दिउँ। के भित्र डढेछ त? के भित्र तेल डढेछ? प्याज खुर्सानी। वेदर त देख्न सक्नुहुन्छ पुसमाको जस्तो हुसी लगाइरह भने क्या। यहाँ देख्न सक्नुहुन्छ अब बोडी पाक्ने क्रममा छ। अनि म चाहिँ भित्र बनाउँदैछु भित्र्यास होइन। अनि कस्तो भित्र चाहिँ बनाउँदैछु भित्र्यास। अनि यहाँ चाहिँ अब भित्र्यासको लागि चाहिँ सोयाबिन हालेर पकाउनु पर्यो क्या। देख्न सक्नुहुन्छ मजाले पाक्यो।
यता भुटिँदैछ करेला आज पनि है। यस्तो मिठो हुन्छ नि त करेला, जति खाए पनि नघाउने। मलाई त झन् यस्तो मस्त भुट्ने होइन, भातसँग यस्तो मिठो लाग्छ करेला। आमामा। अब हाम्रो फाइनल पाक्ने भनेको चाहिँ, फाइनल भनेको चाहिँ घिउमा चाहिँ चाम्रे हो। टक्क लाएर धेरै भयो नि चाम्रे नखाएको। अनि अब अस्ति पनि सम्झिराख्नु भएको थियो चाम्रे चाम्रे भनेर। अब चाहिँ आज चाहिँ फाइनली बनाइदिन्छु। आफूलाई पनि बेसरी मिठो लाग्छ चाम्रे होइन। टक्क लोकल घिउमा। आमा कति कालो कालो देख्यो। म चाहिँ खाना खाएर नि आइसकेँ होइन खेततिर। मम्मीलाई पर्खेको, मम्मीले त भ्याउनै पनि भएन, के गर्नुभयो के गर्नुभयो। अब जान पऱ्यो। देख्न सक्नुहुन्छ सामान, खाजा बोकेर आउनु त, खाजा जे भए नि। के भयो यो कपाल? मैले त कपाल नकोरे पनि कति दिन पो भइसक्यो होला। यामा टक्क तेल लाएर कपाल कोरेर चिरिच्याट्ट भएर नहिँडे त कति पो भइसक्यो। मलाई त दसैँ तिहार आउनुपर्छ त्यस्तो हुनुलाई त के भयो होला है म। यामा ट्र्याक्टर फसेको सामझै साथीहरू होइन, सुरुमा ऊ तल फसेको थियो, त्यसपछि आएर यहाँ फसेको। हिजो त यस्तो धेरै घाम पनि लाग्दैन भने क्या, अनि यस्तो दिमाग खराब भयो नि त। अनि यहाँ एक ठाउँमा, यहाँ चाहिँ लास्टमा चाहिँ यहाँ फसेर बसेको। हामीले काठको धुलो के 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 ल्याएर चाहिँ यत्तिको मना बनाएर चाहिँ यहाँबाट उकालेको क्या। फेरि म तपाईँहरूलाई देखाउँछु सुरुमा चाहिँ कहाँनिर फस्यो भनेर। त्यहाँ पुरा खाल्टा बनाएको क्या, यस्तो हो बाटो आमामामामा। अनि सुरुमा फसेको चाहिँ यहाँनिर हो क्या। रातो माटो छ नि त हाम्रो यतातिर त प्रायः गरी बढी चाहिँ। अनि यस्तो धेरै अलिकति पानी पऱ्यो भने यस्तो धेरै चिप्लिन्छ कि है, देख्न सक्नुहुन्छ यस्तो खाल्टा बनाएको क्या। सुरुमा भएर यस्तो भएर चाहिँ उ गरेको कम्ता दुःख पाइयो हामीले। आमामामामामा हेर कति ढुङ्गा हाले यहाँ, कति के गरे भनेर। आमामा ए बोक्या छ कोहीले घाँस, कोहीले मकै बोक्या छ। यहाँबाट त झन् माथिसम्म लिएर गयो, आधी जति बनायो। बल्ल बल्ल ट्र्याक्टर उक्ल्यो। त्यहाँ माथि गएको त झन् माथि त झन् उक्लिनै नसकेर अड्केको अड्के भएर अनि भोलिपल्ट भनौँ न हिजो चाहिँ लिएर गयो नि त घरमा। टक्क लाएर हामी चाहिँ खेतमा आइपुगिसक्यौँ। भान्जा चाहिँ आएर पुरा उ गर्दै हुनुहुँदो रहेछ, लाउँदै हुँदो रहेछ। अघि नै फोन गर्नुभएको थियो कि हामी चाहिँ योदेखिको सबै पन्साउने हो क्या। आज त जता पनि मान्छे जता पनि मान्छे है, कोहीको त्यता रोपाइ चलिरहेको, कोही त्यता माथितिर बस्दै हुनुहुन्छ। हामी यता छौँ होइन। कपाल डल्लो पार्नुभयो। ल मम्मी चिकन
होइन, यहाँ तल
केही नि हुन्न, यति गुली खाँदा त एकछिन मात्रै हो। चिकन के भने दिदीले रे?
नयाँ कट्टु चाहियो रे,
जे पनि काम लाउने रे, त्यही मेलाउनु मन लाग्दैन, दिगदार लाग्छ भन्नु न।
एउटा मात्रै काम भनेको दुईटा काम तिनटा काम निकाल्नु, अनि कहाँबाट आउनु?
तिनटा काम तिनटा काम
तिनटा काम रे। अनि
भ्याउनु परेन, यत्रो ढोड्नु गर्नु ह, निकाल्न ह।
अस्ति त्यही घाँस काट्नु लाएर हो नि यो मकै भिजाएको, नत्र त जान्थ्यो होला माथि नै।
अब पन्साउनु पऱ्यो त जता नि सबैजनाले।
ढोडमा काट्ने भनेर मकै भिज्थेन है, ढोडमा
आजभोलिको
हामीलाई त यही चाहिँ मिठो लाग्छ।
पिङ्क कलरको हुन्छ नि।
मेरो त बोराको बोरै छ।
उयो हान्नु। ल हामीले चाहिँ यो गरेर अनि ऊ त्यो गरेर रोप्न लाग्दैछौँ होइन। त्यहाँ चाहिँ बिउ हालेर फेरि आएर रोपेको। यो तिनवटा अरू केही नगरे नि यो तिनवटा गरेर चाहिँ रोप्यो भन्न पाइयो नि त। देख्न सक्नुहुन्छ उहाँ पन्साउनै छ, अझै इल्टा हान्ने हाम्रो काम बेसरी छ। अब चाहिँ खाजा खाने बेला भइसक्यो, 4 बजिसक्यो होइन साथीहरू। मैले अरूलाई हजुरलाई चाहिँ केही पनि देखाएन, यताउति काम गरेको है। एकैचोटि खाजा खाएको देखाएँ, सबैजना सँगै नि भएन, त्यही भएर नि हो होइन। भाग लाउनु पऱ्यो। यो विमला दिदीले अस्ति चाम्रेको याद दिलाइदिएर मलाई टक्क चामल कुटेर अनि ड्याङ्ग बनाएर राखेको, पसलको सामान किन्न नपर्ने। कति काइदा भयो। मैले त ममलाई त यति हालिदिएँ हौ, यति भने नि खानु भनेर।
टिका यता टाँसु गरे। हर दिदी तिहार जस्तो लाखा भने नि त।
यो त सबै राखिगयो
रक्सी खानुहुन्न?
देखाइन अनि
मै र चिसो मिल्दैन कि भने, मैले रक्सी मिल्दैन कि भनेर।
म त सबै झ्याङ काटिसकेँ।
मकै बोडी हाम्रो मेलामा फर्स्ट टाइम होला यसरी पकाएर खानु दिएको मकै बोडी।
आगोलाई निभिरहेको
राख्नु हो।
छ मैले त्यसै
चाम्रे त यही भयङ्कर हालेको छ नि। हात चाहिँ कालो न कालो, चाम्रे पहेँलो
मिल्या।
मिलिखा नि है।
के अरे तर हाम्रो पनि चनेहरूको राम्रो त हरियो खाएन, सबै सेतो रहेछ। धेरै चाहिँ थिएन चने त, खानुमा जति बाक्लाहरू थिएन बाटो।
ल फेरि पनि स्वागत छ साथीहरू अर्को दिनमा होइन। म फेरि भोलिपल्ट आज पनि फेरि यहीँ खेतबाट नै अब हेलो भन्न चाहेँ। अनि हिजो चाहिँ भ्याइएको थिएन नि त, यो मात्रै भ्याइयो क्या। यतातिर ऊ त्यहाँ माथिसम्म ड्याङ्गै छ ढोर पन्साउन होइन। अनि तिनवटा गरा रोप्या हो, अब एकचोटि रोपाइ त्यति हुन्छ त्यो गरा र यो दुइटा गरा चाहिँ रोप्या हो क्या। कोदालोहरू यहाँ थियो, यहाँ कोदालो लिन आएको होइन। अनि अब आज झन् झन् धेरै खेताला खायो क्या। हिजो अलिक थोरै थियो, आज झन् अलिक धेरै खेताला खायो। किनभने भ्याउनु पऱ्यो भने भनेको भ्याउन सकिन्छ कि सकिन्न थाहा छैन है। कसको कोदालो कसको कोदालो हो, सबै कोदालो लिएर गइदिनु पऱ्यो। यहीँ राख्छ क्या हाम्रो खेतको अनि टारीको विशेषता भनेको अनि सामानहरू जहाँ राखे पनि जहिलेसुकै राखोस् जहिलेसम्म राखोस्, तर केही फरक पर्दैन क्या। यताउति कहीँ लैजान्न केही गर्दैन क्या, सर्वस्वै छोडी जाने हो क्या। आज पनि दिदी विमला दिदीहरू, मधु काकी, सिर्जन काकीहरू छ छन चाहिँ वेदर यस्तो भयो भने एकदम झमझम तरिकाले पानी पर्दा भयो भने पानी नै पर्न सक्दैन। यो कहिले रोप्ने हो, यस्तो हरिबिजोग छ। हेलिकप्टर हो रे हेर्नु त विमला दिदी,
झरेछ।
यहाँ हरदिदीलाई बोकाइदिनु पर्ने हो क्या।
यहाँ माथि भयो नि।
ल फाइनल्ली हाम्रो चाहिँ ढोर पनि पन्सेर भ्याइयो, मल पनि बोकेर भ्याइयो, टक्क लाएर अब इल्टा पनि हालेर भ्याउँछ। अब चाहिँ यो चाहिँ ठुल्ठुलो त्यसको एउटा त्यही छेउमा राख्नु, त्यतै राख्दा नि हुन्छ हो, त्यतै हो। कहाँ दुइटा तल, त्योभन्दा तल गएर लिएर जानु न। फाइनल्ली भ्याइयो, सिनित्त देख्यो, बल्ल राम्रो देख्यो हाम्रो खेत चाहिँ। फेरि टाँस्यौ न टाँस्यौ
ए बियर त बडा खाइता रहेछ त।
सरको मकै। ल मेरो बुढालाई आँखा लाएर खुब
मोसो गर।
सुनको रहेछ नि।
सुनको हाले त गुन्डा लाग्ला।
मकैको बेडा हालेर खै यसरी देखा त।
भैया बेड हाल्थ्यो अरे मैले।
साथीहरू फेरि पनि है ल, आज चाहिँ फाइनल डे हो। आज चाहिँ, आज होइन मतलब भोलि चाहिँ म हजुरहरूलाई पक्कै नै अब भिडियो अपलोड गरिहाल्नेछु होइन। मैले चाहिँ अब पन्साइदेखिको अनि ट्याक्क रोपाइसम्मको भिडियो राखेँ। अहिले चाहिँ हाम्रो चाहिँ रोपाइ छ नि त।
हिजो तिनवटा छाता उहाँ खेतमा चढे म त रहेछु दुकान पऱ्यो कहाँबाट छाता प्लास्टिक पनि जान्थ्यो।
अनि अब आज चाहिँ रोपाइ हो, एउटा रोपाइ हुन्छ, अब सबै चाहिँ भ्याउँदैन, जे होस् जति हुन्छ त्यति रोपिन्छ।
मैले त्यही तिनवटा वहीँ फोड्थेँ, वहीँ फोड्थेँ।
अनि देख्न सक्नुहुन्छ यहाँ रहेको चाहिँ हाम्रो मासु, यो चाहिँ हामीले चाहिँ पठ्याङ्ग्री काटेको हौँ कि होइन, टक्क लाएर।
पानी पर्छ भन्ने थाहा केही जोड
सानो तेल इधर डाल दो न।
ल ल ल, अहिले म फोन गर्छु तपाईँलाई।
ठुलो खुर्सानी छ। इन्जोय। के पर्यो बल्ल पर्यो माकुरी जालैमा।
बाउ आउनु भए त म जान्थेँ नि त रोपाइँमा त।
किन जानु पर्यो, नगइकन बसे नि हुन्छ घरमा।
तिमीहरूले मलाई चाहिँ मासु खान नदिने भयो नि अब।
अहिले खानिदिइहाल्छु नि, पाक्दैछ मासु, अहिले खानिदिइहाल्छ नि।
खान्न एक्लै त मेला जाने भनेर त
मिठो हुन्छ। हिँड्नु नि त हिँड्नु, बाउलाई फर्काउनु, म बाउलाई भनिदिन्छु अहिले।
बाउले मोबाइलै नखाइन।
अनि म यो पकाएर गइहाल्ने हो त नि। अँ
अन्त त्यो सुर्ता बनाएर रोपेर आउँथे नपरे त भने के अरे अब। अनि म मेला जान्थेँ नि त, अनि रोपार जानु पऱ्यो नि त, अनि सबै भ्याउनु त होइन नि त आज है। माथिल्लो के गर्नु त्यो सानो सानो बोलाएर घुँडा दुख्ने मान्छेलाई यहाँसम्म के बोलाउने म त्यो।
ल पकाएर खाएर भ्याएर चाहिँ फेरि आज चाहिँ अन्तिम रोपाइँको, अन्तिम त होइन, फर्स्ट सुरु रोपाइँ हाम्रो अर्को पनि पक्कै रोपाइँ हुन्छ थाहा मलाई होइन। लड्दै बढ्दै यहाँ हिलो हिलो पाखुरा हिलो हिलो, यो हरदिदीले आँखा लाएर
भकारी राख्नलाई पुगेर एक झोला।
हिलो खान्दिनँ नि।
एक झोला।
दिदीले टिपेर लिएर
मैले भनेको थिएँ त ल्याएर।
ओ त्यहाँ ऊ आमा ऊ कन्याकुमारी नै आँखा भगाएर राख्नलाई।
ऊ हिलो खेल्नलाई आएर।
हामी चाहिँ मल बोकेर आएको, बिहानभरि पानी परेको नि त। यो कन्या होइन रे हो। ल हाम्रो चाहिँ आज चाहिँ भगाएर राख्ने र होइन पुरा। ओ दिदी बिउ नबगाएर कहाँ आएको? ल यहाँ भगाएर राख्ने किनभने ठुलो गरेको छ नि त, यहाँ भगाएर राख्नु लाउनु भयो टक्क लाएर होइन। हातको भाउ लाई हो यसो यसो गर्नु भने के रे के पातलो बेसरी बाक्लो नरोप्ने है, बेसरी बाक्लो नरोप्ने के।
किन उफले यो?
वा असारे गीत नि भन्नुपर्छ नि फेरि। यहाँ चाहिँ भगाएर राख्दै हुनुहुन्छ है।
माइसकेर फुल
यहाँनिर खोइ त आँडे खोइ।
यहाँ उ गरिदिनु
ए भगाएर त खतरा राख्ने हो त।
उयो नि अलि भएन नि त, अलिक पातलो भयो।
हेर भएभरको बिउ खेर फालेर यहाँमा हो सब खेर गयो।
के धेरै गरियो कि यो चाहिँ यो जस्तो भएन कि।
गडे यो केटा मान्छे मैले बिउ मुठै थोरै बनाएको अनि त्यहाँबाट यहाँ हालिदिनु।
केटा है क्या हो।
के भन्छ? असारे गीत गाउँदै रहनुपर्छ नि फेरि।
त्यस्तो त चाहना
यहाँ गुरु छ नि गुरु। ल विकला आउँछ के?
रोप्दै गर्ने होइन र?
होइन,
म हुँदिनँ, म हुने भए त म आइहाल्थेँ नि भने, म भइहाल्थेँ नि। ल ल ल ल आयो घरको धन्य। त्यसै भिज्यो।
हिलो हानिदिनु तपाईँ।
छिटो न।
हिलो हान्ने होइन कि हिलो मात्रै हान्ने।
आगो। यहाँ यहाँ। अब अनि फुल खै त रातो फुल नि होइन? ल लाउनु।
अहिले घर बेटी हो।
खै पैसा नै छैन, लाउनु। म त हुन्ने भए त के? होइन, म त हुन्न। खै त गीताको? खै खै गीताको खै? खै दाहिने दाहिने, यता यता।
उल्टे भयो भने यसरी घुम्ने हो क्या? यसरी यसरी यसरी। पानी आउनलाई के भयो त?
तपाईँहरूको गीत त हरायो नि त। भन्नु नि त तपाईँ जान्ने मान्छे।
छैन।
आफ्नो मेला निकाल्ने हो है। मैले दिदी आएको गीत भनिदिनु नि त। अनि एकचोटि होइ होइ गर्नु सक्यो।
अचारमा खाने दुधिलो मकै साउनमा खाने खिर, घरमा छैन शीतलु वचन मनमा छैन।
हर दिदी ह्यान्डसम। आज त पक्का असार, पक्का असार आज त। हर दिदी कस्तो लड्यो भने यहाँ बराउ यहाँ।
हाम्रो चाहिँ छक्के टाइम यहाँ बाउसे र हलीले खाँदै हुनुहुन्छ। सानो तपाईँको फुल खोइ त, फुल खोइ हरदिदीलाई लगाइदिए फुली बर। हरदिदी आज बिउ बोक्दा बोक्दा साप्रै चेतिसक्यो भने। होइन त, होइन। हाम्रो चाहिँ यहाँ रोपाइँ भइरहेको अवस्था छ होइन। सबैजनाले चाहिँ उ गरेको मेला चाहिँ भ्याउनु भइसकेको छ। बाउसेहरू यहीँ हुनुहुन्छ, अहिले रोपाले भ्याट भ्याट भेट्छ। यता हुनुहुन्छ, आफू त रोप्नै पाएन भने कि। ओ हरि रक्सी खाइदेऊ नि त। खाउँ खाउँ। यस्तो झरी पऱ्यो दही। गेडागुडी नि मिसिया रहेछ हौ। आज तपाईँ त बिउ बोक्नै जन्मिया रहेछ है। ल ल ल ल ल ल, हेर फेरि पानी झुर। ल ल ल, अब बाँकी आएको यही काकी र अनि उसको बाँकी छ, सबैको भगाएर राख्नु पर्यो। ल एक दिन भोज खानुपर्छ फेरि। कार्तिकमा राख्ने। हर दिदी, तपाईँलाई त घोडे भाग नि भन्यो नि त।
घोडे भाग दिएकै छैन, जम्मा एउटा भाग।
यही त सके होइन अनि घोडे भाग आज त लडे लडे भाग नि दिनु पर्यो है। भोलि आउनु है।
ल ल ल, म दुध र भात खान आउँछु।
यता पानी परेर ठाम नटाएर बिजोग छ बिजोग। ऊ त मधु काकी यता, यता बाबा, अच्छा यता पुस्याउनुहुन्छ। अरू टोलीहरू त उता जानु भइसकेको छ। ठाम नअटाएर चिउरा थप्दै विमला दिदी। आया श्रेष्ठ टोलीलाई भन्नु पर्यो चिउरा। आज नयाँ पाहुना हुनु भयो नि त, एकजना दुईजना तिनजना। के भयो? नयाँ नयाँ पाहुना रुँदै आएर होइन? खै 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 त। ओके साथीहरू, हामी चाहिँ आयौँ होइन। आएर चाहिँ टक्क लाएर आज चाहिँ लास्टै अहिले पनि पानी परिरहेको नि त बेसरी सबै ठाउँतिर चाहिँ यस्तै होला क्या, एकदम दिनरातै पानी परेको। फाइनली हामीले आधीभन्दा बढी चाहिँ रोप्यौँ क्या। अब धेरै चाहिँ छैन छन चाहिँ भए पनि बिउ अलि सँगै राखेको भए चाहिँ हामीले सबै रोप्ने रहेछौँ। अनि एउटै रोपे हुने रहेछ क्या। तर के गर्नु, त्यो बेला बुद्धि पुगेन है। अहिले आएर अनि यस्तो उस्तो भन्ने कुरा पनि भएन नि त। जे होस् आज दिनभरि पानी पऱ्यो। अनि मेरो 3 दिनको लगातारको मेरो मैले काम होइन, मैले ढोड पन्साइदेखिको कामहरू हजुरलाई देखाएँ। सो साथीहरू यति भन्दै अब म चाहिँ बिदा हुन चाहन्छु। हस् नमस्ते, बाई बाई।